श्री भरत विकज्यू उहाँलाई पनि विशेष अतिथिको रूपमा आसन गर्नको लागि अगाडि रहिरहनु भएको छ। उठेर परिचयको लागि पनि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी सञ्चालक समितिका सदस्य तथा विजयनगर समितिका सदस्य श्री गोविन्द सदस्यद्वय जगन्नाथ न्यौपाने तथा ओम प्रसाद लामिछाने सरलाई पनि आसन गर्नको लागि।
पार गरेका छौँ। हंस बहुउद्देश्यीय सहकारी संस्था जहिले पनि हाम्रो यस वार्षिक उत्सवमा हामीले ब्लड डोनेसन गर्दै आइरहेका छौँ। त्यही बेलामा म जहिले पनि संयोजकको रूपको भूमिका खेलिरहेको छु र यस हंस बहुउद्देश्यीय सहकारी संस्थालाई हाम्रो समिति, उपसमिति, शाखा र यहाँका लोकल साथीहरूबाट धेरै सहयोग मिलेको छ र यो हंस सहकारी संस्था अहिले यो हाम्रो चितवन जिल्लाको एउटा नमुनाको रूपमा पनि हामीले बनाइसकेका छौँ। यहाँ विभिन्न सङ्घ संस्थाबाट धेरै कुराहरू आइरहेको छ, सहकारी बिग्रिरहेको छ भन्ने कुरा पनि यहाँहरूलाई छोटो एउटा जानकारी गराउन चाहन्छु। र अहिले जिल्लामा धेरै सहकारीहरू र धेरै पलायन भइसकेका छन्, एउटा ठग्ने हिसाब किताब भइरहेको छ। तपाईँहरूलाई म एउटा के जानकारी गराउन चाहन्छु भने हामी यहाँको स्थानीय व्यक्ति हो। हामी जति यहाँ छौँ हामी स्थानीय व्यक्ति छौँ। त्यही भएर व्यक्तिको कारणले गर्दाखेरि यहाँ यो हंस बहुउद्देश्यीय सहकारी संस्था त्यो अवस्थामा छैन। हामी एकदम चाहिँ सञ्चालक समिति, विभिन्न उपसमिति, हामी सबै एकदम क्यापेबल साथीहरू छौँ। यहाँहरूको सहयोगको कारणले गर्दाखेरि आज हंस बहुउद्देश्यीय सहकारी संस्थाको अग्रता हामीले लिएका छौँ। र त्यस्तै गरी हामीले यो ब्लड डोनेसन गर्ने आज जुन कार्यक्रम राखेका छौँ, जुन आउनुभएको छ, ब्लड डोनेसन दिनुभएको छ, रक्तदान जीवनदान जस्तै आज जुन रगत भनेको एउटा यस्तो अमूल्य चिज हो, रगत नभइकन मान्छे बाँच्न सक्दैन। यस्तै एउटा क्रममा एकजना मान्छे माडीको मान्छे एउटा सुत्केरी हुनुहुन्थ्यो, मैले ब्लड चाहियो भनेर आयो अनि मैले ब्लड खोज्दा ब्लड पाइनँ, मैले नपाएपछि मैले आफैले त्यो ब्लड दिएँ। मैले त्यो अहिले त्यो हामी बिचरा अहिले जीवित छ, मलाई जहाँ भेट्यो भने उहाँले एकदम सम्मान गर्नुहुन्छ। रगत भनेको चिज त्यस्तो हो। आज रगत दिने दातालाई म धेरै धेरै आदर र सम्मान गर्न चाहन्छु भित्रैबाट। र जति साथीहरू जस्तै सुरक्षा निकायमा आउनुभएको छ यहाँ, उहाँहरूले पनि दिने प्रत्येक पटक हाम्रो तालिम केन्द्रबाट, भरतपुर जिप्रकाबाट धेरै साथीहरू आएर हामीलाई ब्लड डोनेसन सहयोग गर्नुभएको छ। यस कार्यक्रमलाई भव्य र सभ्य रूपले पनि सफल पारिदिनु भएछ। र यस हाम्रो संस्थाको विषयमा थोरै यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हंस बहुउद्देश्यीय सहकारी संस्था 15 वर्षको अन्तर्कालमा अरोह अवरोह पार गर्दै हामी अगाडि बढेका छौँ। र यसमा हाम्रो संस्था अहिले हाम्रो तिनवटा हाम्रो शाखा कार्यालय छ। हाम्रो जितपुरमा एउटा शाखा छ भने एउटा शाखा हाम्रो विजयनगरमा छ, एउटा टाढीमा छ। भविष्यमा हामीले माडी र पर्सातिर पनि खोल्ने हामीले जमर्का गरिरहेका छौँ। र हाम्रो यस संस्थाको हाम्रो आफ्नो जग्गा भवन हाम्रो मङ्गलपुर विजयनगरमा हाम्रो संस्थाकै भवनमा छ, अफिस छ। जितपुरमा पनि हाम्रै भवनमा छ, हाम्रै जग्गामा छ। र यहाँ पनि हामीले जग्गा किनेका छौँ। यही मुख्य कार्यालय, प्रधान कार्यालयमा पनि हाम्रो जग्गा छ र भविष्यमा हामीले घर बनाउने उद्देश्य राखेका छौँ। र यस कुरामा अब हाम्रो यसमा शेयर सदस्य अहिले हाम्रो करिब करिब 5200जना शेयर सदस्य हुनुहुन्छ। र मेन कुरो सहकारीको उद्देश्य भनेको के हो भने मासिक बचत र शेयर सदस्य वृद्धि गर्नु नै रहेछ। मासिक बचत र शेयर सदस्य वृद्धि गर्यो भने त्यो सहकारी पक्कै पनि घाटामा जाँदैन भन्ने मलाई लाग्छ। त्यही उद्देश्यका साथ हाम्रो हंस बहुउद्देश्यीय सहकारी साथीहरू सम्पूर्ण एकजुट भएर अगाडि लाग्नुभएको छ। हंसलाई यो अवस्थामा, यो अग्रिम अवस्थामा पुर्याइसक्नु भएको छ। र अर्को कुरा हाम्रो सामाजिक क्षेत्रमा पनि हाम्रो हंस बहुउद्देश्यीय सहकारी संस्था धेरै अगाडि छ। तपाईँलाई म च्यालेन्जका साथ भन्छु, हाम्रो हंस बहुउद्देश्यीय सहकारी संस्थाको अध्यक्ष सामाजिक काम गर्नको लागि एकदमै हुनुहुन्छ, उत्साह हुनुहुन्छ। र हामीले धेरै कार्यक्रम पनि हामीले गरेका छौँ। भूकम्प पीडितदेखि लिएर, बाढी पीडितदेखि लिएर, हामीले लत्ता कपडा बाँड्नेदेखि लिएर हामीले धेरै कामहरू गरेका छौँ। र हंस बहुउद्देश्यीय सहकारी संस्थाले विभिन्न किसिमको तालिमहरू पनि हामीले दिँदै आएका छौँ। र विशेष गरी हामीले लोनको संयोजक नाताले म के भन्न चाहन्छु भने हाम्रो ठुलो ठुलो लोनहरू खासै छैन। अब हामीले किनभने सानो सानो लोन गरेर ऋणी सङ्ख्या बढाउने हामीले सोच अगाडि राखेका छौँ र हामीले धेरै एउटै व्यक्तिलाई धेरै लोन दियो भने त्यो लोन फस्ने अवस्थामा पनि हुनसक्छ। त्यही भएर हाम्रो धितो एकदम राम्रो छ, एकदम राम्रोसँग हामीले मूल्याङ्कन गरेका छौँ। त्यही हिसाबले हाम्रो हंस सहकारी अगाडि बढेको छ। त्यसरी अगाडि बढ्न सकेन भने हंस सहकारी संस्था पनि अरू जस्तै हुनसक्छ। र मैले के भन्न चाहन्छु, यो संस्थामा तपाईँहरू पैसा राख्नुहोस्, तपाईँहरू कुनै निश्चित भएर ढुक्क भएर पैसा राख्नुहोस्। यसमा कसैको काहीँ केही हुनेवाला छैन। सबै हाम्रो साथीहरू करिब यति सक्सेस मान्छे छ। हाम्रो बोर्ड मेम्बर उपसमितिमा हामी लोकल मान्छे भएको कारणले गर्दाखेरि अरू सहकारीको र हाम्रो सहकारीको दाँजो गर्न मिल्दैन। तपाईँहरू क्लियर हुनुहोस्, पैसा राख्नुहोस्। हामी तपाईँहरूको पैसालाई हामी चाहिँ संरक्षण गर्छौँ। केही कुरा छ भने हंसको विषयमा तपाईँले कुरा राख्न पनि सक्नुहुन्छ। त्यही भएर म अब धेरै कुराहरू गर्नपट्टि चाहन्न, समयको पाबन्दले गर्दाखेरि पनि। र विशेष गरेर आज मैले ब्लड डोनेसन गर्ने व्यक्तिहरूलाई मैले मनैबाट, भित्रै मनैबाट, हृदयबाट नै ब्लड डोनेसन गर्ने मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। र हाम्रो यस कार्यक्रममा समय दिएर उपस्थित हुनुभएका आजका विशिष्ट अतिथिज्यूहरू र प्रमुख अतिथि एकछिनपछि आउँछु भन्नुभएको छ, उहाँको बुवा आउनुभएको रहेछ, अलिकति केही समस्या कारणले गर्दाखेरि उहाँ आउन सक्नु भएन। मेयर साहब सायद आउनुहुन्छ होला। र आउनुभएका आज हाम्रो जिल्ला प्रहरी कार्यालयका एसपी साहब हुनुहुन्छ गौतम मिश्र, उहाँलाई मैले राम्रोसित सफल होस् भन्ने मैले चाहन्छु। र यहाँ सम्पूर्णलाई अहिले पनि मैले चाहिँ यहाँ उपस्थित हुनुभएका हाम्रो कर्मचारी हेर्नुहोस्, आज 2-3 दिन भयो, 4-5 दिन भयो, लगातार प्रबन्धकहरू, हाम्रो कर्जाको सब प्रकाश, हाम्रो टाँडीको संयोजकज्यूहरू, मङ्गलपुरको संयोजकज्यूहरू, कर्मचारी मित्रहरू यति सहयोग गर्नुभएको छ कि त्यो सीमा छैन। यहाँहरूलाई भित्रैदेखि मेरै भित्रबाट चाहिँ धेरै धेरै धन्यवाद दिन्छु र म गौरवान्वित पनि म ठान्दछु। यस संस्थालाई आज यो उचाइमा संस्था एकदम राम्रो छ, यो ठिक छ, यहाँका सञ्चालक ठिक छन् भन्ने कुराहरू मैले भित्र बाहिर यसो सुन्छु, मलाई एकदम गौरव पनि लाग्छ। म किनभने आज 13 वर्ष 14 वर्ष पुरा भएर 15 वर्षमा म चाहिँ उपाध्यक्ष भएको छु। अध्यक्ष जो दिनेश सुकी पनि 15 वर्ष अध्यक्ष हुनुभएको छ र त्यस्तै अरू साथीहरू पनि यहाँ लगातारै भइराख्नुपर्छ। किनभने यो संस्था हामीले जन्माएको हो, त्यस कारण यो संस्थाको धेरै माया लाग्छ। यसलाई अब सम्पूर्णको साथ सहयोग र सहयोग मिलेको खण्डमा यो संस्था अझै पनि हामीले शाखा खोलेर यसलाई वृद्धि गरेर हामीले निष्पक्ष तरिकाले लोन हामीले दिएका छौँ। फेरि तपाईँहरूले पनि कुरा क्लियर गर्न चाहन्छु, हाम्रो लोनमा बस्ने हाम्रो सडानन्द लामिछानेज्यू, हाम्रो प्रमोद दाई, म, हामी सञ्चालक समितिको 10 लाखभन्दा तलको लोन चाहिँ हामीले गर्छौँ। त्योभन्दा माथि चाहिँ हामीले चाहिँ सञ्चालक समितिलाई निर्णय गरेर एकदमै चाहिँ हामीले चाहिँ भ्यालुएसन गरेर त्यसको उता मूल्याङ्कन गरेर उचित हामीले रकम दिन्छौँ। र त्यसै कारणले हाम्रो हंस बहुउद्देश्यीय सहकारी संस्था कुनै पनि हातले डुब्दैन। हामी लोकल मान्छे भएको कारणले गर्दाखेरि यहाँको सहयोग र यहाँको सुझाव पाएको कारणले गर्दा हामी अगाडि बढेका छौँ। त्यस कारण म धेरै कुरा भन्नपट्टि लाग्दिनँ। अब यहाँ सम्पूर्णलाई ब्लड डोनेसन गर्नुभएको र यस आज यो दोकान पसलहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ। म पसलवालालाई पनि धेरै धेरै धन्यवाद दिन्छु र सम्पूर्ण उपस्थित हुनुभएका मेरा शाखा कार्यालयका उता मङ्गलपुरका, जितपुरका, हाम्रो टाँडीका दिनेशजी, ध्रुवजी, हाम्रो पौडेलजी र कर्मचारीहरू सम्पूर्णलाई र आज ब्लड डोनेसन गर्ने मित्रहरूलाई सम्पूर्णलाई भित्रैबाट हृदयबाट नै म यहाँहरूलाई स्वागत गर्दै आभार प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद।
अधिकारी सरलाई हामीहरू प्रमुख अतिथि भरतपुर महानगरपालिकाका मेयर रेणु दाहालज्यूको यस कार्यक्रममा उपस्थित हुन सकिन सम्पूर्ण शुभेच्छा सुनाइदिनु होला भन्ने सन्देश हामीहरूलाई भर्खरै प्राप्त भएको छ। त्यसै गरी संस्थाका अध्यक्ष एवं कार्यक्रमका संयोजक छौँ। आजको यस 15औं वार्षिक उत्सव कार्यक्रम गरी संस्थाको 15औं वार्षिक उत्सवको शुभ अवसरमा यहाँलाई ज्येष्ठ सेयर सदस्य यहाँको सुख शान्ति समृद्धि।
राम्रोसँग परिचालन गर्न सकियो भने स्थानीय स्तरमा रहेका सानातिना बजेटहरूलाई कलेक्सन गरेर उत्पादनशील क्षेत्रमा लगानी गर्न सक्ने ठुलो अवसर हुन्छ। तर सहकारीका नाममा विभिन्न ठाउँमा विभिन्न टुरिस्टहरूले चाहिँ प्रवेश गरेर स्थानीय व्यक्तिहरूलाई लुटेर जुन हिसाबको अवस्थाहरू सिर्जना भएका छन् त्यो राम्रो होइन, त्यस्तो गर्नु हुँदैन र सहकारीलाई प्रमोट गर्नुपर्छ, सहकारीलाई प्रमोट गर्नुपर्छ। स्थानीय स्तरमा भएका सहकारीहरूले धेरै राष्ट्र निर्माणमा ठुलो जिम्मेवारी वहन गरेका छन्। आर्थिक विकासमा ठुलो उपलब्धि भएको पनि छ, सानो सानो पैसा सुरक्षित भएको छ, विकास भएको छ, नयाँ उद्योग धन्दा सानातिना कल कारखानाहरूलाई सपोर्ट भएको छ, पसल खोल्न पाइएको छ, ऋण लिन पाइन्छ, जम्मा गर्न पाइन्छ। त्यो हिसाबले धेरै राम्रो हो सहकारी। तथापि यो हंस सहकारीमा आउँदाखेरि मलाई धेरै रमाइलो लाग्यो, किन भन्दाखेरि यहीँका स्थानीय व्यापारी वर्गहरू, यहाँका स्थानीय समाजसेवीहरू मिलेर एउटा संस्था खोल्नु भएको छ। यो संस्थाले धेरै सेवा सुविधा दिनुभएको छ, उहाँहरूको रेपुटेसन राम्रो छ। यो रेपुटेसन सधैँ बचाइराख्नुहोला, जनताको बचतको सुरक्षा गर्नुहोला, जनतालाई लोन दिँदाखेरि चाहिँ विचार गरेर दिनुहोला। तपाईँहरूको पनि राम्रो होस्, जनताहरूको पनि राम्रो होस्, कुनै पनि ठगी चोरीका घटनाहरू नहोस् भन्ने पनि अनुरोध गर्न चाहन्छु। र जिल्ला प्रहरी कार्यालयको तर्फबाट सुरक्षाका सवालमा गर्नुपर्ने हरेक कार्यमा तपाईँहरूसँग नेपाल प्रहरी जिल्ला प्रहरी कार्यालय तपाईँहरूको साथमा छ भन्ने यहाँ पनि व्यक्त गर्न चाहन्छु। र धेरै कुराहरू फेरि पनि गरौँला। यो अवसरमा मलाई उपस्थित भएर बोल्न दिनुभएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्दै यो संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
चितवन उद्योग सङ्घ अन्तर्गत उद्योगका सदस्य र एका घर परिवार सदस्य रहने गरी एउटा सहकारीको कल्पना गरेर सञ्चालन गरिरहेका छौँ, चितवन औद्योगिक विकास साकोस भनेर। हामीहरूको सहकारीमा पनि यहाँहरूले भन्नुभयो जस्तै सबै कुराहरू ठिकै छ, राम्रै छ अहिलेसम्म। र हंस बहुउद्देश्यीय सहकारी संस्थाले विभिन्न सामाजिक कामहरू सँगसँगै आफ्नो पहिचानलाई पनि जिल्लाभरि नै विभिन्न शाखाको रूपमा विस्तार गरेर जुन किसिमको कार्य गर्दै आउनुभएको छ, सहकार्य मार्फत सहकारी भन्ने सिद्धान्तलाई यहाँहरूले एकदमै फलो गरिरहनु भएको छ। यसको लागि पनि म संस्थाप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। विशेष गरेर हामीहरूले यो जति पनि अहिलेको पछिल्लो परिवेश सिर्जना हुन गयो, यसमा कहीँ न कहीँ हामीहरू सबै यसको जवाफदेही पनि हुनुपर्छ र यसमा अलिकति जिम्मेवार पनि हुनुपर्छ भन्ने हिसाबले जिल्लामा भएका सम्पूर्ण किसिमका यस्ता बचत तथा ऋण सहकारी र अन्य सबै किसिमका सहकारीहरूका सञ्चालक, पदाधिकारी र उहाँका घरका परिवारहरू र एका घर परिवारसँग जोडिने सबै मात्रै सहज हिसाबले चाहिँ अथवा सजग भइदिनु भएर उहाँहरूले लिएर गएको कर्जाको सावा ब्याज समयमा भुक्तान गरिदिनु भयो भने धेरैजसो समस्या यहीँ भित्रबाटै समस्या समाधान हुने हामीहरूले पाएका छौँ। त्यो किसिमको चाहिँ अनुभव पनि गरेका छौँ। त्यसको लागि पनि म सबैलाई चाहिँ आफ्नो ठाउँबाट आफूले गर्नुपर्ने आफ्नो काम कर्तव्य अधिकारलाई पनि मनन गरेर अगाडि बढिदिनु भयो भने पनि यसले अहिले वर्तमान स्थितिमा देखिएको सहकारीको समस्यालाई समाधान गर्न धेरैभन्दा धेरै महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मेरो बुझाइ छ। र आज धेरै बोल्नुभन्दा पनि यस संस्थाले गर्नुभएको विभिन्न सामाजिक कार्यहरू यहाँ अगाडि ब्यानरमा पनि देख्न सकिन्छ र सदस्यहरूलाई पनि जुन जुन विधामा चाहिँ सम्मानमा आयोजित आज यो कार्यक्रम र अझै पुण्य कार्य रक्तदान कार्य गरेर यस संस्थाले चाहिँ सामाजिक कार्यमा एक पाइला अझै अगाडि फड्को मार्नुभएको छ। यो वार्षिक उत्सवको अवसरमा यस संस्थाको उत्तरोत्तर प्रगतिको कामनाका साथै कार्यक्रमको सफलताको शुभकामनासँगै मेरो व्यक्तिगत तर्फबाट र चितवन उद्योग सङ्घको तर्फबाट यहाँहरू सबैलाई धन्यवाद भन्दै मेरो मन्तव्य पनि यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
सङ्घलाई निमन्त्रणा गरेर बोलाई दुई शब्द राख्न दिनुभएकोमा आयोजकलाई विशेष धन्यवाद तथा आभार प्रकट गर्दछु। यो वार्षिक उत्सवमा यस्तो पुण्य कार्य गराउनु भएको जसले मान्छेको जीवनसँग सम्बन्धित रहेर जसले मानवको प्राण बचाउँछ त्यो कार्य गर्नुभएकोमा यस सहकारीप्रति आभार व्यक्त गर्दछु। यस सहकारी अहिले हामीले जताततै अघि नै भनिसक्नुभयो उपाध्यक्षज्यूले, सहकारी धेरै भागेर गयो भन्ने हल्ला, धेरै सहकारी मध्ये दुई चारवटा सहकारीहरू भागेर गयो होला वा जुन किसिमले सर्वसाधारणले जम्मा गरेको रकमहरू भुक्तान गर्न सकेन, त्यसलाई अपचलन, रकम अपचलन गरी राख्नुभयो। त्यसले हामी सहकारीहरू लाई पनि सङ्कटको अवस्थामा पुर्याएको छ। हामीले पैसा जम्मा गर्दाखेरि हाम्रो कार्य समिति कस्तो खालको छ, कहाँबाट आएर खुलाएर सहकारी स्थापना भएको छ, यो कुराहरूको बारेमा राम्ररी बुझेर हामीले पैसा जम्मा गरेको भए अहिले हामीलाई यो समस्या हुने थिएन होला। जस्तो हामीले हंस बहुउद्देश्य सहकारी सधैँ सबैले देखिराखेको अनुहार, व्यापारी प्रतिष्ठित व्यापारीहरू हुनुहुन्छ, उहाँहरू बसेको संस्थामा तपाईँहरूले पैसा जम्मा गर्नुभएको भए अहिले हामी पैसा, हाम्रो पैसा हरायो भनेर हामी कराइरहनु पर्ने थिएन। किन भन्दा जसले हामीले नदेखेका अनुहारहरू सञ्चालकमा थिए, केन्द्रदेखि आएर विभिन्न जिल्लाहरूमा सेवा केन्द्र खोलेका थिए, उहाँबाटै हामीले चाहिँ सञ्चालक समिति अध्यक्ष कोही पनि चिनेका थिएनौँ। हामीले त्यहाँ रकम जम्मा गऱ्यौँ, अहिले हामीले दुःख पायौँ। त्यसैले हामीलाई पनि बदनाम गरायो। त्यस कारणले यसप्रति हामी सजग हुनुपर्छ, हामीले लगेको ऋण तिर्नुपर्छ। हामीले लिएको ऋण कुनै एउटा सर्वसाधारणको बचत हो भनेर पनि हामीले ठान्नुपर्छ। त्यसलाई हेरेर हामीले लिएको ऋण तिर्यौँ भने पनि यो समस्या आउँदैन थियो होला। र हाम्रो हंस बहुउद्देश्य जस्ता सञ्चालकज्यूहरू बसेको ठाउँमा हामीले पैसा जम्मा गऱ्यौँ भने हाम्रो पैसा हराएर जाँदैन। हामीले यस्ता संस्थाहरू जुन संस्थामा हाम्रो अनुहार, हामीले देखिरहेको अनुहार, उहाँहरूको आचरण जुन सफा छ, राम्रो छ, त्यो आचरणलाई हेरेर पनि हामीले पैसा जम्मा गर्ने हो। सहकारी भने विश्वासकै आधारमा चलाउने संस्था भएको हुनाले हामीले त्यसप्रति हामी सजग भएर आफ्नो पैसाहरू जम्मा गर्नुपर्छ भन्दै मैले आफ्नो जिल्ला सहकारी सङ्घको तर्फबाट मलाई बोल्न दिनुभएको हुनाले हामी जिल्ला सहकारी सङ्घमा पनि व्यावसायिक रूपमा दुईटा व्यवसाय गरिराखेका छौँ। हामीले एउटा साझा पेट्रोल पम्प सञ्चालन गरिराखेका छौँ, एउटा चाहिँ तेल मिल, खाने तेल मिलको चाहिँ सञ्चालन भइराखेको छ। हामीले उपभोग गर्दा ती हामी किनेर खाने स्वच्छ रूपमा प्राप्त हुने खाने तेलकै प्रयोग गरौँ। हाम्रो जिल्ला सहकारी सङ्घले अहिले ब्रान्ड पनि प्राप्त गरेको छ, बजारमा ल्याएको पनि छ। त्यो तेल हामीले उपभोग गऱ्यौँ भने हामी स्वस्थकर पनि हुन्छौँ। हामी यो सेयर के अरे यो सहकारी पनि त्यसको सेयर सदस्य भएको हुनाले हामीले किनेको त्यस तेल, हामीले हालेको पेट्रोलबाट कुनै न कुनै रूपमा हामीले सेयर हाम्रै सहकारीमा फिर्ता हुन्छ। किन भन्दा त्यो सहकारीहरूकै चाहिँ व्यवसाय हो। त्यसकारणले हामीले त्यहीँबाट कारोबार गर्न पनि मैले अनुरोध गरेँ सबै सेयर सदस्यज्यूहरूलाई। र हामीले अहिले जिल्ला सहकारी सङ्घले साधारण सभा भइसकेको छ, 16.3% अहिले बोनस बाँड्ने भनेर निर्णय पनि भइसकेको छ र अनुमोदन पनि भइसकेको छ। त्यो पनि मैले जानकारी गराएँ। र मैले यो रक्तदान पुण्यदान कार्यक्रममा मैले धेरै कुराहरू राखिनँ र मैले आफ्नो कुराहरू यहीँ छोट्याउँदै यसको यो रक्तदान कार्यक्रम तथा सदस्य सम्मान कार्यक्रमको चाहिँ पूर्ण सफलताको कामना गर्दै, शुभकामना व्यक्त गर्दै मेरो व्यक्तिगत तर्फबाट र जिल्ला सहकारी सङ्घ लिमिटेडको तर्फबाट चाहिँ धन्यवाद दिँदै बिदा हुन्छु। हस् त, नमस्कार, जय सहकारी।
गरिदिनुको लागि सविनय अनुरोध गर्दछु। यसै विधामा ज्येष्ठ बचतकर्ता अन्तर्गत बचतकर्ताको रूपमा उहाँ हुनुहुन्छ, उहाँलाई पनि सम्मान लगाई स्वागत गरिदिनुको लागि हाम्रा संस्थाका अधिकृत नवीन अधिकारीलाई अनुरोध गर्दछु। र
गरिराख्नुपर्ने आवश्यकता देखिन। संस्थाका अध्यक्ष एवं सामाजिक व्यक्तित्व दिनेश चुके र साथमा उपाध्यक्ष बाबुराम अधिकारी नै यहाँको हस्तीको रूपमा हुँदै गर्दाखेरि यो हंस सहकारी संस्थाले विगत लामो समयदेखि प्रगतिको खुड्किलाहरू अगाडि बढ्दै आएको छ। र अघि जुन चाहिँ कार्यक्रम संयोजकज्यूले भन्नुभयो, मलाई खुसी पनि लाग्यो, हंस सहकारी संस्थाले 9% चाहिँ व्यवसायीहरूलाई दिन सफल भएको कुरा उहाँले स्मरण गराउँदै गर्दाखेरि म पनि विभिन्न सहकारी संस्थाहरूमा आबद्ध रहेको र त्यहाँ 6% भन्दा माथि प्राय पाइरहेको अवस्था छैन र यसको प्रगतिको कामना र प्रगति हुँदै जाओस् भन्ने कामना पनि राख्न चाहन्छु। र नेपाल घरबाल उपभोक्ता मञ्च विगत लामो समयदेखि 2068 सालमा स्थापना भएको संस्था हो र यस संस्थाले धेरै नै सामाजिक उत्तरदायित्व अन्तर्गत रही कार्यक्रमहरू गर्दै रहेको छ र यस संस्थामा ले विगत एक वर्ष अगाडि ब्लड डोनेसन कार्यक्रमको पनि आयोजना गरेको थियो। त्यो ब्लड डोनेसन कार्यक्रममा हाम्रा यस संस्थाका उपाध्यक्ष बाबुराम अधिकारीज्यूबाट ठुलो सहयोग भएको छ। उहाँलाई यस मञ्चबाट म हार्दिक नमन एवं धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ हामीलाई एउटा ब्लड डोनेसनको लागि धेरै नै आमन्त्रित गरी उहाँले चाहिँ हाम्रो संस्थालाई उच्च राख्न सफल बनाउनु भएको थियो। र त्यसै गरी मैले धेरै लामो कुरा गर्न चाहिनँ। नेपाल घरबाल उपभोक्ता मञ्च चितवन एउटा व्यवसायीहरूको हक र हितको लागि काम गर्दै आएको संस्था हो र हक र हितको लागि, व्यवसायको हक र हितको लागि भन्दै गर्दाखेरि हामीले यहाँ कतिपय कुराहरू बुझ्न आइरहेका छैनन्। घरबेटीहरूको त होइन नेपाल घरबाल उपभोक्ता मञ्च, यो त व्यापारीहरूको मात्रै संस्था हो भन्ने विषयवस्तुहरू धेरै आइरहेका हुन्छन्। म यो मञ्चबाट यहाँहरूलाई आह्वान गर्न चाहन्छु, नेपाल घरबाल उपभोक्ता मञ्च जतिको व्यवसायीहरूको हक र हितको लागि अगाडि बढेको छ, त्यति नै घरबेटीहरूको पनि हक र हितको लागि अगाडि बढेको संस्था हो। र विगत केही वर्षको आर्थिक मन्दीका कारण व्यवसायहरूमा पर्न गएका असुविधालाई मध्यनजर राखी अहिले हाम्रो नेपाल घरबाल उपभोक्ता मञ्चमा व्यवसायका भन्दा बढी घरधनीहरूका निवेदनहरू आउने गर्दछन्। कतिपय 9 महिना 10 महिना भाडा नतिरेका र चाहिँ व्यवसाय छोड भन्दा पनि नछोडेको अवस्थामा निवेदनहरू आइरहेका छन्। ती निवेदनहरूलाई पनि हामीले सुरक्षित तरिकाले घरबेटीहरूलाई बोलाई र एउटा किस्ताबन्दी मातहतमा तपाईँले व्यवसाय गर्ने हो भनेदेखि घर भाडा तिर्नुहोस् र यदि होइन घर खाली गर्नुहुन्छ भनेदेखि तपाईँले घर भाडा तिरेर तपाईँ आफ्नो सुरक्षित स्थान कायम गर्नुहोस् भनेर हामीले आह्वान पनि गर्दै आइरहेका छौँ। र एउटा अहिले बस पार्कको मातहतमा एउटा होटलको केस पनि आइरहेको छ। 9 महिना लगभग भाडा नतिरेको अवस्थामा घरबेटीलाई चाहिँ खाली गरेर जा भन्दा पनि जाने अवस्था नदेखिएको छ र त्यसलाई पनि नेपाल घरबाल उपभोक्ता मञ्चले समन्वयको भूमिका खेलिरहेको छ र हामीले चाहिँ व्यवसायलाई अनुरोध गरेका छौँ, कम्तीमा पनि तपाईँले घर भाडा तिर्नुहोस् अनि त्यस पछाडि मात्रै हामी अगाडि बढ्छौँ भनेर हामीले भनिरहेको अवस्था छ। र व्यवसायहरू अति नै उच्च जोखिममा छन्। बजारमा चाहिँ पार्किङको व्यवस्था भइरहेको छैन र यो पार्किङ व्यवस्थादेखि लिएर हरेक कुरोहरूमा चाहिँ यहाँहरूको सहयोग सपोर्टले नै अगाडि बढिरहेको छ। यी सम्पूर्ण कुराहरू चाहिँ व्यवस्थित गर्नको लागि म भरतपुर महानगरपालिका लगायत सम्पूर्ण सम्बन्धित निकायहरूलाई पनि अनुरोध गर्दछु। र अन्तमा नेपाल यो जुन कार्यक्रम राखी हंस सहकारी संस्थाले नेपाल घरबाल उपभोक्ता मञ्च चितवनलाई एउटा अतिथिको आतिथ्य ग्रहण गरी दुई शब्द बोल्ने मौका दिनुभयो र यहाँका बौद्धिक व्यक्तित्वहरूप्रति र अहिले सम्मानित हुनुहुने सम्पूर्णलाई हार्दिक नमन गर्दछु। र मैले पनि हंस सहकारी संस्थामा चाहिँ आएपछि एउटा ब्लड डोनेसन कार्यक्रममा सहभागी भई आफूले पनि एउटा अमूल्य महत्त्वका साथ ब्लड डोनेसनमा रक्तदान गरी कम्तीमा पनि 1 पाउन्ड रगतले गर्दाखेरि एउटा कसैको जीवन बाँच्छ भने किन नगर्ने भनी मैले पनि यो ब्लड डोनेसन गरी सकेको अवस्था छ र सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै मेरा दुई शब्द यहीँ अन्त्य गर्दछु। हस्त, जय घरबाल।
सहकारी भनेर अहिले केही समयदेखि केही सहकारीको बारेमा अफवाहका रूपमा नराम्रा कुराहरू उठिरहेका बेला हामी सहकारी कर्मीको रूपमा यस्ता कार्यक्रमहरूमा उपस्थित भइरहँदा यस हंस बहुउद्देश्यीय सहकारी संस्थाले जुन एउटा मानवीय कार्यको थालनी गरेर यस्ता घोषित रूपमा रक्तदान जस्तो पवित्र मानवीय सेवाको कार्यहरू साथै विभिन्न क्षेत्रमा योगदान पुर्याउने समाजसेवी, कारोबार गर्ने ऋणी, बचतकर्ता सबैलाई एउटा सम्मान गरेर सहकारीप्रति सद्भाव फैलाउने जुन कार्य गरेको छ, सर्वप्रथम म यी सबै कार्यहरूप्रति यस संस्थाको उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दै केही सहकारीका सम्बन्धमा अहिले नकारात्मक कुराहरू उठेको र हामी सहकारी कर्मीहरूले त्यस्ता कुराहरूलाई चाहिँ चिरेर अगाडि बढ्नु परेको अवस्थामा सहकारीको केही ज्ञान नभइकन सहकारीका विरुद्ध उठेका कुराहरू हामीले चाहिँ त्यसलाई खण्डन गर्न नसकिने हुँदा केही सहकारीका विषयहरू मलाई थाहा छ, समयको पाबन्दी हुँदाहुँदै पनि केही सहकारीका विषयमा मैले दुई चार शब्द राख्ने यहाँ समक्ष अनुमति चाहन्छु। यो सहकारी वास्तवमा भन्ने हो भने यो अन्तर्राष्ट्रिय सिद्धान्तमा आधारित, यो कुनै पनि वाद सिद्धान्तभन्दा यो माथिको एउटा सिद्धान्त हो सहकारी सिद्धान्त। यसले धेरै देशहरूमा गरिबी, पिछडिएको अवस्थाबाट एउटा समृद्ध सुखी अवस्थामा मुलुकहरूलाई पुर्याएको एउटा पवित्र चिज हो। हामी त्यही सोचेर सहकारीमा समर्पण भएका हौँ, लागेका हौँ र भर्खरै मात्र यहाँहरूले विभिन्न समाचार माध्यमहरूबाट सुन्नु पनि भयो, यो दिल्लीमा एउटा सहकारी भविष्यका लागि नयाँ दिल्ली एक्सन एजेन्डा सबैका लागि समृद्धि भनेर एउटा कार्यक्रम 5 दिनसम्म यही नोभेम्बर 25 देखि 30 सम्म भयो। त्यसले खास गरी 4वटा एक्सन एजेन्डा जारी गरेको थियो। सहकारी परिचयमा जोड, सहकारीलाई एउटा परिचयकै हिसाबले पनि बदनाम गराउने केही एउटा कामहरू भइरहेका छन्। त्यस्तै नीतिगत, कानुनी एवं उद्यमशीलता र पारिस्थितिक प्रणालीका बारेमा केही जानकारी गराउन पर्ने कुराहरू पनि त्यहाँ उठेको थियो भने बलियो नेतृत्व विकास जुन अहिले हामीले यसभन्दा अगाडि केही वक्ताहरूले पनि भन्नुभयो, एउटा स्थानीय एउटा सबल व्यक्तिहरूबाट यदि यो असल चिजलाई सञ्चालन गरियो भने पक्कै पनि यसको चाहिँ राम्रो सन्देश समाजमा जान्छ भन्ने कुराहरू त्यसलाई यो अन्तर्राष्ट्रिय सम्मेलनले पनि जोड गरेको थियो भने दिगो सहकारी भविष्य निर्माण भनेर यी चारवटा चाहिँ एउटा एक्सन एजेन्डा जारी गरेर त्यो सम्पन्न भएको छ। र मैले यो तपाईँहरूलाई सहकारीको एउटा राम्रो सन्देश दिँदाखेरि केही सहकारीका राम्रा कुराहरूलाई हामीले उच्चारण गरेर अगाडि बढ्यौँ भने पक्कै पनि हामी सहकारीका नराम्रा कुराहरूलाई चिरेर अगाडि बढ्न सक्छौँ भन्ने आशयका साथ मैले यी कुराहरू राखेँ। र राष्ट्रिय सहकारी महासङ्घले अघिल्लो महिनाको 11 र 12 गते एउटा नीति संवाद भन्ने कार्यक्रमको आयोजना गरेको थियो। त्यस कार्यक्रममा सौभाग्यले म सहित 5 जना चितवन जिल्लाबाट हामी सहभागी भएका थियौँ र त्यस कार्यक्रम मार्फत पनि अहिले राष्ट्रिय रूपमा जति पनि सहकारीमा समस्याहरू आएका छन् ती समस्या सबै सहकारीका कमी कमजोरीले गल्तीले भएका हुन् कि केही व्यक्ति विशेषका अथवा ठाउँ विशेषका समस्याहरू हुन् भन्ने विषयमा पनि नीति संवाद कार्यक्रममा खुलेर बहसहरू भएको थियो र ती सबै कुराहरूलाई बुझेर अब राष्ट्रले नै एउटा सहकारीका यी समस्याहरू एउटा आम मान्छे सहकारीमा लाग्नलाई नडराउने प्रवृत्तिको विकास गर्नुपर्छ, सहकारीप्रति आशा जगाउने काम गर्नुपर्छ भन्ने हिसाबले राष्ट्रिय रूपमै पनि अहिले सहकारीका विषयमा धेरै अध्ययन अनुसन्धानहरू भइसकेका छन्। हाल सहकारी क्षेत्रमा देखा परेको समस्या र यसको समाधानका लागि अधिकतम प्रयास भइरहेको छ। सबै सहकारीलाई एकै खालको समस्या छैन र अहिले तपाईँहरूलाई मैले जानकारीको हिसाबले 32,000 करिब सहकारी देशभरि रहेकोमा यसभन्दा अगाडि समस्याग्रस्त भनेर 27वटा र अहिले थप 13वटा गरी 40वटा चाहिँ सहकारी समस्याग्रस्त भनेर तपाईँ हामी सबैले नाम सुनेका छौँ। व्यक्तिहरू त्यसमा संलग्न को को भनेर पनि थाहा पाइसकेका छौँ र त्यो 40वटा सहकारीले गर्दा 32,000 सहकारीलाई बदनाम गर्ने कामहरू भएको छ। यो कुरो हामी सहकारीमा लागेका मान्छेहरू अझ खास गरी चितवनमा यो देशमै सहकारी जन्माउने, सहकारीको बाटो देखाउने जिल्लाका हामी सहकारी कर्मीहरूले एउटा टाउको झुकाउनु पर्ने विषय बनाएको छ र यसमा दोषीलाई पक्कै पनि यो सहकारीमा लागेर बदमासी गर्ने छुट पक्कै पनि छैन र त्यही रूपमा हामीले चाहिँ यसलाई बुझ्नुपर्छ भन्ने मैले यहाँहरूलाई पनि अनुरोध गर्छु। र यसमा अहिले यो 40वटा सहकारी मध्ये 583 जना करिब चाहिँ दोषी भनेर यो थुनामै रहेको पनि अवस्था हो भने केही अनुसन्धान भइरहेको पनि अवस्था यहाँहरू सबैले बुझिसक्नु भएको छ। त्यसकारणले यसलाई यो 32,000 सहकारीमा यो 40वटा सहकारी समस्याग्रस्त भन्ने कुरा तपाईँहरूले बुझ्नु जरुरी छ र त्यसकारण यो 40वटा पनि नराम्रो नभइदिएको भए हुन्थ्यो भन्ने हाम्रो बुझाइ हो। तथापि एउटा दुर्भाग्य भनौँ, चितवनै जिल्लामा पनि एउटा सहारा बहुद्देश्य भन्ने एउटा संस्था यो चितवनको नाम लिएर अहिले यो समस्याग्रस्तमा परेको छ। हुन त तपाईँहरूले बुझी पनि सक्नु भएको छ, यो अन्तबाट डिजाइन भएर आएर चितवनमा सञ्चालन भएको हुँदा पनि हामीले चितवनवासीले चाहिँ चितवनको सहकारी भनेर यसलाई चाहिँ हामीले काँध थाप्नु परेको अवस्था छ। तथापि यो जिल्ला सङ्घदेखि कुनै पनि चितवन जिल्लामा यो धेरै ठाउँमा चाहिँ एउटा सम्बन्धित भएर हामीसँग दर्ता भएर सङ्घसँग आबद्ध भएर काम गरेको अवस्था थिएन। तथापि अहिले पत्रिकामा यो मिडियामा आउँदाखेरि चितवनको नाम भएर आएको छ र यसलाई यही रूपमा यहाँहरूले बुझिदिनु हुनेछ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र अब हामीले यो सहकारी समस्या मात्र होइन, समाधानका लागि अब यो अहिलेको अवस्थामा तपाईँहरूलाई मैले जे हो त्यही कुरा गर्दा मात्रै तपाईँहरू अलिकति सहकारीप्रति केही एउटा आशावादी भएर कुरा गर्न सक्नुहुन्छ भन्ने हिसाबले यो राजनीतिक दलहरूले यो अहिलेको सहकारीको समस्याहरूको यो समस्या हो र यो समाधान हो भन्ने ढङ्गले अहिले सरकारलाई बुझाइसकेको अवस्था छ, पेश भइसकेको छ। र बढीभन्दा बढी समस्या समाधानका लागि ऐन नियमावली साथै राज्यले पीडितहरूको पक्षमा राहत साथै सहकारी क्षेत्रमा निराशा होइन आशाको ज्योति फैलाउने कार्य छिटै प्रारम्भ हुन्छ, त्यो रूपमा हामी आशावादी बनौँ भन्ने म यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। र समयको पाबन्दी छ, मैले यिनै सहकारीका बारेमा यति कुराहरू राखेँ। तपाईँहरू सबै यो सहकारी एउटा विश्वव्यापी रूपमै पनि सहकारीलाई अहिले अप्ठ्यारो परेको अवस्थामा हामीले धेरै सहकारीका कुरा गरिरहँदा तपाईँहरू कुनै संस्थाबाट ठगिनु भएको छ, कुनै संस्थामा तपाईँहरूको केही रकमहरू चाहिँ अहिले कसैले खाएर अपचलन गरेर हिँडेको पनि अवस्था छ। त्यसकारणले हामी सबैजना अहिले खुसी नै हुन सक्ने अवस्था चाहिँ छैन। तथापि र अघि नै मैले भने यो खास गरी चाहिँ के त भन्दा बाहिरबाट आएर सञ्चालकहरू हामीले नचिनेका, साधारण सभामा हामी संलग्न हुन नपाउने र विभिन्न समयमा केही हामीले गुनासो सुन्दाखेरि संस्थामा सम्पर्क गरेर कुराकानी गर्न नपाउने संस्थाहरूमा चाहिँ यस्तो समस्या हो। र खास गरी यो बाहिरबाट देशव्यापी रूपमा चाहिँ यो एउटा ठगीकै आशयले सञ्चालन भएका धेरै संस्थाहरू चाहिँ यसरी चाहिँ बदनाम भएको अवस्था हो। यो कुराहरू तपाईँहरूले बुझिदिनु भएर यसरी हामी जुन चितवन जिल्ला जस्तै हंस बहुद्देश्यीय सहकारी चितवनकै माटोमा चितवनकै एउटा प्रतिष्ठित व्यक्तिहरूबाट सञ्चालन भएको यो संस्था, यसमा कुनै पनि हालतमा त्यस्तो खालको बेठिक कुराको तपाईँहरूले आशंका गर्नु जरुरी छैन। र यो संस्थामा जसरी तपाईँहरूले हिजोका दिनमा कारोबार गर्नुभयो, हिजोका दिनमा जसरी तपाईँहरूले माया गर्नुभयो, जसरी सद्भाव राख्नुभयो, त्यसरी नै तपाईँहरूले यो हंस बहुद्देश्य लगायत यो चितवन जिल्लामा रहेका सबै सहकारीहरूलाई त्यसरी नै माया गरेर भोलिका दिनमा यो सहकारी मेरो हो, यो सहकारी मेरो भएको कारणले मैले यसमा कारोबार गरेको हो भन्ने तपाईँले गर्वका साथ सहकारीमा कारोबार गर्नुभयो भने कुनै पनि हालतमा सहकारीमा गलत हुने छुट पनि छैन र सम्भावना पनि छैन। ती कुराहरू म पुनः दोहोऱ्याउँदै यो आजको जुन 15औं वार्षिक उत्सव समारोहमा मलाई दुई शब्द राख्ने जुन आयोजकबाट मौका दिनुभयो त्यसको लागि हार्दिक आभार व्यक्त गर्दै यस।
रक्तदाताहरू समीर देवकोटा आइपुग्नु भएको छ भने समीर देवकोटा, सुधीर देवकोटा, आशिष श्रेष्ठ।
बताइसक्नुभयो। अहिले देशमा सहकारीको नाम लिँदाखेरि पनि लज्जित हुनुपर्ने अवस्था भइरहेको स्थितिमा सहकारीमा देखिएका व्यतिथि, विसङ्गति र आर्थिक अनियमितता भइरहेको अवसरमा पनि हाम्रो यो हंस बहुउद्देश्यीय सहकारी संस्था जुन प्रदेश स्तरको सहकारी संस्था छ र त्यसले सामाजिक रूपान्तरणको रूपमा, आर्थिक उन्नतिको रूपमा र यो रोजगारी दिलाउने सिलसिलाको रूपमा र साथसाथै एउटा सामाजिक उत्तरदायित्व वहन गरेर जुन ब्लड डोनेसनको कार्यक्रम गर्न थाल्नु भएको छ, त्यस्तै गरेर मन्दिरमा रहेका बालबालिकालाई भोजन खुवाउने कार्यक्रम पनि राखेको छ। यसले गर्दा सामाजिक उत्तरदायित्व वहन गरेर पनि यहाँहरूलाई चाहिँ सन्तुष्ट बनाएर तपाईँ हाम्रो सम्पूर्णको चाहिँ विश्वास जितेर चाहिँ संस्थालाई अगाडि बढाउन यो संस्था सफल भएको छ र जसको नेतृत्व हाम्रो दिनेश सरले गर्नुभएको छ, त्यसको लागि चाहिँ म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र म यो संस्थाको सदस्य भएको कारणले पनि म अलिकति गौरव पनि महसुस गर्दछु। र भोलिका दिनमा पनि अब धेरै कुरा त अब हामी कहाँ बाहिर सेयर सदस्यहरू छैनन्, जतिसम्म हामी सम्मानित व्यक्तित्व र आमन्त्रित व्यक्तित्व र साथीहरू छौँ। त्यसले गर्दाखेरि अब अरू सहकारीका गतिविधिका कुराहरूमा भन्नुपर्दा पनि कुरा धेरै लामो हुन्छ र सबैभन्दा ठुलो कुरा म माफी पनि माग्न चाहन्छु। हुन त 8:30 बजे बोलाइएको थियो, अहिले भरतपुर महानगरपालिकाका कर्मचारीलाई एउटा एक महिनाको सेवाकालीन तालिम बिहान 6 बजेदेखि 10:30 बजे हुने भएको कारणले चाहिँ म समयमा उपस्थित हुन सकिनँ। र दुःखको कुरा हाम्रो महानगरपालिकाको मेयर साहेब जसले चाहिँ प्रमाणपत्रमा सिग्नेचर पनि गर्नुभएको छ क्यारे, अब विविध कारणले गर्दा उहाँ पनि उपस्थित हुन सक्नु भएको रहन्छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति खल्लोपन पनि आभास भएको छ। त्यसको लागि चाहिँ एउटा संस्थाको तर्फबाट म माफी पनि माग्न चाहन्छु। र भोलिको दिनमा अब धेरै कुरा नगरौँ, भोलिको दिनमा चाहिँ अब हंस बहुउद्देश्यीय सहकारी संस्थाले अझ धेरै सदस्यहरूको चाहिँ मन जितेर अझ धेरै सङ्गठन विस्तार गर्दै अगाडि बढ्दै जाउँ र अब मुनाफा पनि धेरै भएको देखिएको छु। मुनाफा वितरणको कुराहरू चाहिँ म अलिक पछि आएको कारणले सुन्न पनि सकिनँ होइन। र अर्को हामी चाहिँ हो 9% राम्रो हो र अब सँगसँगै एउटा बहुउद्देश्यीय सहकारी संस्था भएको कारणले चाहिँ अब हामीले अन्य क्रियाकलापहरूमा पनि अलिकति ध्यान दिनुपर्छ होला भन्दै यो हंस बहुउद्देश्यीय सहकारी संस्थाको 15औं वार्षिक साधारण सभा पूर्ण रूपमा सफल रहोस् र संस्थाको उत्तरोत्तर प्रगति कामना व्यक्त गर्दै म यहीँ बिदा हुन्छु। हस्त धन्यवाद। जय सहकारी।
बढी रक्तदान भइरहेको अवस्था र 100सम्म पुर्याउने लक्ष्य हामी संस्थाका पदाधिकारी होइन, समिति उपसमिति सबै सेयर सदस्यहरू लागि परेका छौँ। सबैको साथ र सहयोगले अब समय अझै छ, हामीले 100 पुर्याउने लक्ष्य साथ यस कार्यक्रम अगाडि बढाइरहेको म यहाँहरूलाई निवेदन गर्दछु। र भन्ने कुराहरू धेरै आयो, सहकारीको समस्याको कुरा आयो, हाम्रो अंशले गरेका राम्रा पक्षका कुरामा स्वागत भाषणमा उपाध्यक्ष बाबुरामजीले भनिसक्नु भएको छ, त्यसलाई म दोहोऱ्याउन चाहन्न। र यो सहकारीको समस्याको बावजुद पनि हाम्रा सेयर सदस्यहरूले एउटा असल ऋणीको रूपमा, त्यस्तै गरिकन तपाईँको बचत, नियमित बचत गरेको आधारमा जुन सम्मानित हुनुभएछ उहाँहरू सबैलाई हाम्रो संस्था परिवारको तर्फबाट हार्दिक बधाई टक्राउँदछु। त्यस्तै गरिकन कर्मचारीको तर्फबाट उत्कृष्ट कर्मचारीको रूपमा जुन पुरस्कृत हुनुभयो कमला ले, उहाँ चाहिँ एउटा फ्रन्टमा बसेर होइन संस्थालाई पहिचान गराउने र संस्थालाई एउटा गाइडिङ गर्ने होइन त्यो किसिमको जुन रूपले एउटा कार्य गरे बापत उत्कृष्ट रहेको छ, उहाँलाई पनि बधाई दिन चाहन्छु। त्यस्तै गरिकन अहिले जे जति रक्तदान गरिसक्नु भएको छ, कसैले प्रथम पटक गर्नुभएको छ, कसैले 100 चोटि 101 पटक गर्नुभएको समेत रेकर्ड यहाँ छ। यो एउटा धेरै खुसीको क्षण हो भने वृद्ध बुवा आमाहरूलाई पनि हामीले 80 वर्ष, 90 वर्ष, 100 वर्ष 3 चरणमा हामीले उहाँहरूलाई सम्मान गर्ने लक्ष्य राखेअनुसार 90 वर्षभन्दा बढी कतिजना कि 3जना हुनुहुन्छ, 90 वर्षभन्दा 3जनाभन्दा बढीले चाहिँ सम्मानित हुन पाउनुभएको छ भने 80 वर्षभन्दा बढीलाई पनि हामीले सम्मान गर्ने एउटा सुअवसर यस संस्थाले पायौँ। उहाँहरूलाई हामी जहिले पनि सम्मान गर्नेछौँ भन्ने विश्वास यहाँहरूलाई दिलाउँदै रक्तदान कार्यक्रम जारी छ। 101सम्म लक्ष्य पुर्याउने हाम्रो लक्ष्य लिएर हामी अगाडि बढिरहेका छौँ र यस कार्यक्रममा उपस्थित भएर विशिष्ट अतिथिको रूपमा जिल्ला बहुउद्देश्यीय सहकारी सङ्घका अध्यक्षज्यू, त्यस्तै बालकुमार सर, जिल्ला सहकारी सङ्घ चितवन र अन्य जो यहाँबाट गइसक्नुभएछ उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस संस्थाप्रति यहाँहरूबाट जहिले पनि हामीलाई माया प्राप्त भएको छ र यहाँहरूको निर्देशन, यहाँहरूको सल्लाह र सुझाव हामीले जहिले पनि अपेक्षित गरेका छौँ, अपेक्षा राखेका छौँ। र यति भन्दै बिहानदेखि या योभन्दा अगाडिदेखि 5-7 दिनदेखि नै यो कार्यक्रमलाई सफल रूपमा अगाडि बढाउनलाई प्रबन्धक नारायण सापकोटा लगायत सम्पूर्ण कर्मचारीहरूले जुन अहोरात्र खट्नुभयो, म पनि काठमाडौँ थिएँ, हिजो आएर दिनभरि नै बसेर यो कार्यक्रमलाई तय गर्ने कुरादेखि लिएर व्यवस्थापनमा कर्मचारीहरूसँग एउटा चाहिँ सहयोगात्मक रूपमा चाहिँ एउटा भूमिका निर्वाह गऱ्यो भने रक्त सङ्कलनको रूपमा अब संयोजक बाबुराम अधिकारीजी लागि पर्नुभयो र जहिले पनि हामी 50, 42, 60, 70सम्मको बिचमा यो 6-7 वर्षको बिचमा थियो हामीले रक्त सङ्कलन गरिरहेका थियौँ भने अब सयौँ पुर्याउनको लागि हामी सबै लागि परेका छौँ। अझै अब करिब 12, 13, 10, 12 होला, 14 जना छन्, 14 जनालाई हामी पुर्याउने लक्ष्य लिएर अगाडि बढेको म यहाँ निवेदन गर्दै आजको यस कार्यक्रमलाई सफल गर्ने यहाँहरू सम्पूर्णको जुन उल्लेख्य उपस्थिति रह्यो सम्पूर्णमा धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्दै यस हंस बहुउद्देश्यीय सहकारी संस्थाको 15औं वार्षिकोत्सव अवसरमा आयोजित सदस्य सम्मान तथा खुला रक्तदान कार्यक्रम समापन भएको म यहाँहरूलाई निवेदन गर्छु। जय हंस सहकारी। हस्।